घरमा जति सङ्ख्याको आधारमा परिवार हुन्छ उति नै खुसी साट्ने हुन्छ। 8 भाइ बिनाको ठाइली बहिनी, 7वटा दिदी बहिनी, एक दाजु मात्रै। हेर्नुहोस् त, यति खुसियाली परिवार। धेरै जति परिवार हुने गर्छ, जति घरमा सदस्य बढी हुन्छ त्यही घरमा बढी माया पनि हुने गर्छ। आज हामीसँग जाजरकोटबाट भेट्नलाई आउनु भएको छ 7 बहिनी एक दाइकी ठाइली छोरी सरिता बुढा बहिनी। आफ्नो मनमा लागेका कुरासँगै आफ्नो परिवारको खुसी साट्नलाई र मिठो मिठो गीत गाउनलाई आउनु भएको छ।
बहिनी चाहिँ दिदीहरू चाहिँ 5, मा 6, बहिनी 7, दाइ चाहिँ एउटै हुनुहुन्छ। हजुर, 8 भाइ बहिनी।
आठ भाइ बिना, 8 भाइ बिना। तपाईँ कौन?
म चाहिँ ठाइली।
ठाइली।
हजुर।
ए, कस्तो रमाइलो हुन्छ होला है त्यसो भए।
रमाइलो यस्तो चाडपर्वमा आउँदाखेरि अब घरिघरि त आउनुहुन्न, चाडपर्वमा चाहिँ एकदम रमाइलो हुन्छ। धेरै बच्चा बच्ची भएपछि अब अनि यस्तो अनि खाना लाउनमा अनि अप्ठ्यारो पर्छ अनि गाह्रो हुन्छ भन्नुहुन्छ नि, त्यस्तो चाहिँ कहिले अब अपुप चाहिँ गर्नु भएन हाम्रो मम्मी ड्याडीले चाहिँ। अनि अब त्यस्तो अप्ठ्यारोमा चाहिँ कहिले पार्नु भएको छैन।
हामी
गरिबैको भाग्यको के भर अधुरै भो जोबानको राम्दी फुल तारी, बाँचे त भेट होला मरे के गर्ने, बाँचे त भेट होला मरे के गर्ने, भाग्यको के भर अधुरै भो।
बहिनी स्वागत छ हजुरलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुरतिर भन्नु।
एकदम सन्चै छु। कहाँदेखि आउनुभयो
जाजरकोटदेखि क्षेत्रघाट नगरपालिका वडा नम्बर 1 जालमा भन्ने ठाउँदेखि।
मलाई भेट्नलाई?
हजुर।
के विशेष काम थियो?
विशेष अब भन्नाले के गीत सुनाउनको लागि।
गीत सुनाउनको लागि? खै एउटा गीत सुनाउँ न।
हजुर। हे कालो चस्मा के दामी हानेको, के दामी हानेको, दिदी मलाई भेट्न मन मानेको, भेरिरा कर्णाली, कहिल्यै कासो मायाको गाउँतिर मयाउन पर्ला कि, कहिल्यै कासो मायाको गाउँतिर मयाउन पर्ला कि।
खतरा गीत गाउनु रहेछ। दोहोरी मनपर्छ?
पर्छ।
ए, अनि तपाईँले के गर्नुहुन्छ बहिनीले?
म चाहिँ टुवेल्भको इक्जाम दिएर बसिरहेको, अहिले चाहिँ कम्प्युटर क्लास मात्र लगेको छु।
हजुर। ए, 12 पास गरेपछि कहाँ जाने, के पढ्ने, कहाँ के सोच्छ?
12 पास चाहिँ अब के हुन्छ, रिजल्ट आउँदैछ, अब घरको मम्मी ड्याडीले के भन्नुहुन्छ त्यही अनुसार।
कस्तो भयो इक्जाम 12 11 12
राम्रो राम्रो भइरहेछ, अब रिजल्ट कस्तो बताउँछ।
11 ठिक भयो नि?
11को ठिक भयो, अब 12को आउँदैछ।
जाजरकोटको है घर?
हजुर।
मम्मी बाबा हुनुहुन्छ?
हुनुहुन्छ।
के गर्नुहुन्छ?
मम्मी बाबा चाहिँ के गर्नु, मम्मीले चाहिँ अब यस्तै भैँसीहरू पाल्नुहुन्छ, बाख्राहरू, अनि ड्याडीले चाहिँ घरहरू बनाउनुहुन्छ, मिस्त्री हुनुहुन्छ, त्यही हो।
ए, यसो बाबा मम्मीले धेरै दुःख गर्नुहुँदो रहेछ।
धेरै गर्नुहुन्छ।
कसो कसो मम्मी बाबाको दुःख देखेर म कहिले प्रगति गरौँला, म कहिले सही ठाउँमा जाउँला भन्ने लाग्छ लाग्दैन?
त्यो त एकदमै लाग्छ। अब अरूको प्रगति देख्दाखेरि म पनि त्यहाँसम्म कहिले पुग्ने र मम्मी बुवालाई सुखमय जीवन कहिले बिताउँला अनि भन्ने लाग्छ। अब दुःख लाग्छ धेरै।
ए, कति भाइ बहिनी हजुर?
भाइ बहिनी चाहिँ दिदीहरू चाहिँ 5, मा 6, बहिनी 7, दाइ चाहिँ एउटै हुनुहुन्छ। हजुर।
आठ भाइ बिना, 8 भाइ बिना।
8 भाइ बहिनी।
तपाईँ कौन?
म चाहिँ ठाइली।
ठाइली।
हजुर।
जेठी, माइली, साइली, काइली, काइली।
काइली, ठाइली,
ए, जेठी, माइली, साइली, काइली, राइली, ठाइली, कान्छी।
राइली, राइली, ठाइली अनि कान्छी।
हामी पनि जेठी, माइली, साइली, कान्छीसम्म छौँ। 4 भाइ बहिनी, 4 बहिनी अनि एक दाइ,
हो, चार भाइ बहिनी। हजुर। 5जना।
तिनमा 3 कम रहेछौँ।
हाम्रो चाहिँ 8।
अनि जस्तो अब हाम्रो पनि बाबा मम्मीले छोरा छोरा छोराको आश आशले गर्दा हामी यति धेरै भाइ बहिनी भयौँ भने तपाईँको के कारणले?
हाम्रो नि त्यही हो। अब पहिलाको जमानामा चाहिँ अब त्यस्तो औषधि गर्ने आजभोलि हुन्छ नि, त्यस्तो नै अब छोराको आश गर्दा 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 चाहिँ अब फेरि पनि छोरी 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 हुँदाखेरि चाहिँ सात बहिनी भएपछि अब साइलीभन्दा पछाडिको चाहिँ दाइ हुनुहुन्छ। अनि त्यस पछाडि फेरि पनि अब अर्को छोरा थपौँ कि भन्दाखेरि फेरि छोरी भए।
ए, साइली पछिको दाइ हुनुहुन्छ, अझ दुईवटा छोरा जन्माउने आशले गर्दा छोरी।
फेरि पनि छोरी।
ए, 7 बहिनी एउटा दाइ।
एउटा दाइ मात्रै।
ए, कति रमाइलो है। तपाईँ चाडपर्व आउँदा रमाइलो हुँदा धेरै रमाइलो हुन्छ होला।
एकदम धेरै। अब दिदीहरू पनि अब यस्तो चाडपर्व हुँदाखेरि चाहिँ अब कहिले आउनुहुन्छ होला दिदीहरू अनि भन्ने धेरै आश लाग्ने के। अब चाडपर्व आइसकेपछि त्यो सत्य आउनुहुन्छ भन्ने लाग्छ। अनि आएपछि एकदम एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ। ए, त्यसमा त तपाईँको घरमा त अरूको घर हेरेर होइन, तपाईँको घरमा त त्यो टोलमा त तपाईँको घरमा एकदम चहल पहल बढी हुन्छ होला।
एकदम एकदम धेरै हुन्छ।
ए, कतिले भन्ने गर्छ नि, जस्तै भाइ बहिनी धेरै भएपछि कति गाह्रो हुन्छ भाइ बहिनीको, कतिले भन्छ हा कति राम्रो, कसै घरमा एक दुईजना मात्र हुन्छ नि, त्यो धेरै त्यो एकले अर्कालाई त्यो देखेर पनि खुसी लाग्छ होला कि होइन?
एकदम धेरै। अब हुन्छ नि, अब धेरै बच्चा बच्ची भएपछि अब अनि यस्तो अनि खाना लाउनमा अनि अप्ठ्यारो पर्छ अनि गाह्रो हुन्छ भन्नुहुन्छ नि। त्यस्तो चाहिँ कहिले अब अपुग चाहिँ गर्नु भएन हाम्रो मम्मी ड्याडीले चाहिँ। अनि अब त्यस्तो अप्ठ्यारोमा चाहिँ कहिले पार्नु भएको छैन। त्यही
हामी गीत पनि सुन्छौँ अनि रमाइलो कहानी पनि सुन्छौँ है सरिता बहिनीको। ल एउटा गीतबाट जाउँ।
हस्। गरिबैको भाग्यको के भर अधुरै भो, जोबानको राह रामदी पुल तारी। बाँचे त भेट होला मरे के गर्ने, बाँचे त भेट होला मरे के गर्ने। भाग्यको के भर अधुरै भो, जोबानको राह रामदी पुल तारी। बाँचे त भेट होला मरे के गर्ने, बाँचे त भेट होला मरे के गर्ने।
मिठो गीत गाउनुभयो सरिता बहिनीले है। जाजरकोटबाट आएर यति साहस र आँट राख्नु भनेको सायद बहिनीको हिम्मतलाई पनि मान्नुपर्छ होइन।
हजुर।
अनि जाजरकोट भन्ने बित्तिकै अलिकति त्यो पहिला भूकम्प होइन प्रभावित ठाउँ पनि हो। तपाईँको ठाउँमा भूकम्प गयो कि गएन?
गयो। अब यस्तो जाजरकोट खलङ्गा जाजरकोट जस्तो त गएन, अलि कम गयो हाम्रो गाउँ।
क्षति के भयो तपाईँको घरमा?
क्षति चाहिँ घरहरू भत्किने अनि भयो, धेरै घरहरू चाहिँ बढी भत्किएछ।
ए हो। अनि तपाईँको घरमा जस्तो अब सबै दिदीबहिनीको बिहे भयो,
सबै पाँच, मभन्दा अगाडि दिदीको चाहिँ सबैको भइसक्यो, अनि म अनि बहिनी दुईवटा।
तपाईँको पालोबाट? ए, सबैको दिदीबहिनीको कस्तो ठाउँमा घर भइरहेको छ नि बिहे घरबार
हजुर। घरबार चाहिँ सबै दिदीको राम्रो भइरहेछ, राम्रो छ।
राम्रो भएको छ? ए, कहिले कसो के लाग्छ बाबा मम्मीले यति धेरै बच्चा बच्ची जन्माउनु भयो, कति दुःख गर्नुभयो भन्ने लाग्छ लाग्दैन? किन जन्माउनु भएको होला भाइ दाईको लागि भन्ने लाग्छ लाग्दैन?
नै अब त्यस्तो त लाग्दैन। अब चाहिँ दिदी बहिनी मलाई चाहिँ अझै अब दिदीहरू चाहिँ अब सबै घर जाँदाखेरि अब घरमा चाहिँ अब निस्याइलो हुने के, अब अरू पनि भइदिएको भए लाग्छ मलाई त।
अझै पनि बाबा मम्मीले जन्माइदिएको भए लाग्छ।
अझै लाग्छ, अझै भइदिएको भए अब हुन्छ नि, कम कम हुँदै गएपछि त्यस्तै लाग्छ।
थोरै परिवारमा थोरै हुन्छ भने ठुलो परिवारमा अझै पनि थप परिवार भइदिएको भए नि भन्ने लाग्छ नि त है। एउटा जस्तो दुई चारजना परिवार भएपछि निश्चल हुन्छ नि त, नराम्रो लाग्ने गर्छ।
लाग्छ। निश्चय हुन्छ। हजुर त्यही।
ए, अब त्यसो तपाईँको कहिले पालो त?
मेरो चाहिँ अब
ठाइलीको
त्यस्तो चाहिँ केही छैन आजभोलि प्लानिङ।
पढ्दै हुनुहुन्छ है।
हजुर भयो।
ए, सबै दिदीबहिनीले बाबा मम्मीले पढाउनु भयो,
सबै पढाउनु 12 पास गर्नुभयो, आफै गर्नुभयो।
आफै बिहे गर्नुभयो उहाँहरूले? ए,
एउटा सानो दिदीलाई मात्र चाहिँ दिनुभएको, अनि ठुलो दिदीलाई पनि दिनै भएको, अनि अरूलाई चाहिँ भागेर।
ए, तपाईँको बुवाको नाम के?
बिरसिङ बुढा, कलासी बुढा।
अनि मम्मीको नाम? कलासी बुढा। ल, बिरसिङ बुढा र कलासी बुढा आमालाई अर्थात् सरिताको बुवा आमालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर।
हेर्नुहोस् त, आज तपाईँ आठ आठ मान्छेलाई एउटा छोराछोरी जन्माएर हुर्काउन, पढाउन, लेखाउन कति गाह्रो छ भने होइन। अब तपाईँले आठ आठजना छोराछोरी जन्माएर सबैलाई शिक्षा, आर्जना, स्वास्थ्य सबैबाट, सबै कुराबाट भरिपूर्ण गराइदिनु भयो। हेर्नु त, बच्चा बच्चीले पाउने अधिकार, बुवा आमाले दिनुपर्ने कर्तव्य सबै निभाउनु भएको छ। तपाईँलाई हृदयदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु है।
हस्,
ल, अर्को गीत सुनौँ।
म चाहिँ के भन्दाखेरि, हे दुखेकै हो दुखीको मन त किन कुरा बुझ्दैनौ भन त, प्याउले पयालाई बोल्दा नि बोल्दैनौ के भो मायालाई, बोल्दा नि बोल्दैनौ के भो मायालाई।
खतरा गीत गाउनुभएको छ मिठो आवाजसँगै। अनि जस्तो अब सबै कुराहरू हेर्दा जस परिवार ठुलो छ, हाँसी खुसी जिएको छ, पहाडको ठाउँमा जे जस्तो भए पनि होइन, पीडा सबै काम सम्हालेर हेर्ने हो भने खुसी नै छ होइन।
राम्रो भइरहेछ। एकदम खुसी।
एकले अर्कालाई सेयर गर्ने, सपोर्ट गर्ने, दिदीहरूले कति माया गर्नुहुन्छ।
धेरै गर्नुहुन्छ। अब यस्तो अब पढ्नुपर्छ अनि धेरै सबै कुरा सपोर्ट गर्नुहुन्छ।
अब हामी छिटै बिहा गरिहाल्यौँ, अब तैँले पढ्नुपर्छ भन्ने हुन्छ क्या।
अब हामीले चाहिँ केही गर्न सकेनौँ, अनि अब हाम्रो पनि
साथ सपोर्ट छ।
साथ सपोर्ट छ, अब त चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ।
ए, दाइले बिहे गर्नुभयो?
दाइले चाहिँ बिहे गरेर दुईवटा बच्चा पछि एउटा भदैनी एउटा भदै
ए, अनि भाइ हो नि तपाईँको पछि? भाइ बहिनी, अनि त्यसपछि एउटा दाइ, एउटा दाइ है।
नै बहिनी। दाइ एउटा मात्र हुनुहुन्छ।
बहिनी कहाँ पर्ने?
बहिनी चाहिँ जाजरकोट मम्मी ड्याडीसँगै बस्ने, यहीँ पढ्ने।
ए हो। ए ल, अर्को एउटा गीत गाउँ।
आँखाले नि साइला टाढा नजाऊ भन्छ, ए मुटुमा साइला सजाइराख्न मन छ, तिम्रै छ नि चित्र हे साइला परेली भित्र, तिम्रै छ नि चित्र परेली भित्र, तिम्रै छ नि चित्र साइला परेली भित्र, तिम्रै छ नि चित्र।
अनि तपाईँको ठाउँमा भूकम्प आयो होइन, भूकम्प आएपछि अहिले घर टहराहरू भत्काएको छ, अनि कसरी बस्नु भएको छ म्यानेज?
हजुर,
त्यही घरमा बस्नु भएको छ कि पाल टाँगेर अथवा तिरपाल टाँगेर कस्तो बस्नु भएको छ?
यस्तो त्यही टहराहरू आएको छ। अब हाम्रो चाहिँ अब त्यस्तो भत्किएको त थिएन, अरू अरू चाहिँ अब यस्तो छरछिमेकहरू अनि अङ्कल आन्टीहरूको चाहिँ भत्किएको थियो। अब अनि टहरा पनि प्रयोग गरेछौँ, घर पनि सबै।
ए, दुइटै गर्नुभएको छ। कहिले कस्तो बाबा मम्मीले 8 जनाको सन्तान जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु लेखाउनु भयो, धेरै कष्ट गर्नुभयो। त्यो जीवनमा तपाईँले थाहा पाउँदासम्म सबैभन्दा दुःख कुनै क्षण आएको थियो तपाईँको घरमा
नै त्यस्तो चाहिँ केही छैन है, अहिलेसम्म मैले चाहिँ केही देखेको छैन।
बाबामा? खुसीको क्षण के छ?
खुसीको छैन। अब खुसी भन्ने कुरा यस्तै हो, अब बढ्दै उमेर बढ्दै गर्दा अब दुःख भन्ने कुरो अब कहिले आउँछ। अब सानोमा अब दुःख भन्ने कुरा के हो भन्ने कुरा त अब त्यस्तो केही थाहा थिएन। अब उमेर बढ्दै गर्दा अब घरमा अब हुन्छ नि दुःखहरू पर्दाखेरि अब कसरी यसलाई टार्ने भन्ने अब चाहिँ अब
भयो होइन। अनि जस्तो बहिनी, जस्तो छोरी धेरै भएपछि समाजमा हुन्छ नि, ला यो फलानाका छोराछोरी धेरै छन्, यिनीहरूले के घरबार बिगार्ने, कसैले काम गलत गरेर आउने हुन् कि, यिनीहरूले कसरी स्याहार सुसार पाउलान् भन्ने हुन्छ नि। त्यो अलिकति छोरीहरू भएको ठाउँमा धेरै धेरै कुराहरू सुन्नुपर्छ नि आफन्तबाट पनि, त्यो कस्तो माहौल देखियो?
त्यस्तो चाहिँ अब त्यस्तो चाहिँ केही देखेन है मैले चाहिँ, अब त्यस्तो केही देखिनँ। अब अरू बहिनीहरू हुन्छ नि घर परिवार मम्मी ड्याडीलाई चाहिँ अब खै के भयो अब त्यो त
कहिले मम्मी बाबाले कहिले कहिले जस्तो पारिवारिकमा धेरै बस्दाखेरि कुरा गर्छ नि, ला छोरी धेरै, नानी कसैले केही नबिगारे है, राम्रोसँग पढ्नु, छोरी धेरै छौ, आफूले आफूलाई सम्हाल्नु भन्ने सम्झाउनु भएको होइन? कहिले दुःख मान्नु भएको होइन?
त्यस्तो
सम्झना प्लस दुःख के सेयर गर्ने हुन्छ नि।
अब त्यस्तो समाजमा चाहिँ त्यस्तो नराम्रो त केही आएन। अनि फलानाको छोरी त अनि कस्तो राम्रोको बिहे गर्नुपर्छ, कस्तो राम्रो छ अनि चाहिँ अब त्यस्तो चाहिँ सुनेछु, अब नराम्रो चाहिँ सुनेको छैन अहिलेसम्म है।
राम्रो परिवार रहेछ। सधैँभरि यो परिवारमा खुसी छाओस्। सरिता बहिनीका दिदीबहिनीले सधैँ सधैँभरि माया पाउनु, सबैको सम्मान पाऊ, धेरै सन्तान डाँडा काँडा नाग्छन् हुन्छन् है नि।
हजुर।
सन्तान जति
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई।
बहिनीलाई दोहोरी मात्रै आउने हो? दोहोरी कति खेलिन्छ गाउँघरमा?
गाउँघरमा चाहिँ अब यस्तो विवाहमा अनि यस्तो हुँदाखेरि चाहिँ हल्का हल्का मात्र, हल्का हल्का।
ए गाउनुहुन्छ? टुक्का फर्काउने काम सबै गर्नुहुन्छ?
अब त्यस्तो सबै त पर्फेक्ट छैन, हल्का हल्का चाहिँ आउँछ।
ए के छ भविष्यमा सोच? कलाकारै बन्ने सोच हो क्या?
अब कलाकार अब अन्तिम गन्तव्य नै त कलाकार भन्न सकिन्न।
ए रहर हो।
रहर।
मिडियामा सामुन्ने देखेर एउटा सपना हुन्छ सबैको होइन, रहर हुन्छ। सबै मिडियामा आएका व्यक्तिहरू सबै कलाकार बन्छन् भन्ने पनि हुँदैन। एउटा सम्झना बिर्सना हो किन, परिवारमा हेर्ने होइन, चिनो नै हुनुपर्छ।
एउटा चिनो।
बाबा मम्मीलाई कहिले गीत सुनाउनु भएको छ?
सुनाइरहेको छु।
सुनाउनुहुन्छ, मनपर्छ?
यस्तै काम गर्दाखेरि चाहिँ सुनिराख्नु भएको हुन्छ।
हजुर। ए
अनि यस्तो काम गर्दाखेरि चाहिँ अब गीत गाउँदाखेरि चाहिँ कति गाउँछ यसले, के गाउँछ, के के कति गाउन आउँछ भन्नुहुन्छ। अनि त्यही हो।
सबै दिदीबहिनीको बिहे एकै ठाउँ भएको छ कि टाढा भएको छ जिल्ला?
जिल्ला चाहिँ शिवालय गाउँपालिका 3टा 4टा दिदीको जाजरकोटमै, अनि एउटा दिदीको चाहिँ सबै दिदीको त्यहीँ हो।
त्यो जाजरकोटमै? जाजरकोटमै? त्यसैले दिदीहरूले जिल्ला नाग्नु भएन।
ए एउटै ठाउँमा त होइन, अब गाउँपालिका चाहिँ एउटै हो, अनि
होइन, मतलब कि अब जिल्ला एउटै त भयो, ठाउँ टोल फरक पऱ्यो भने नि।
जिल्ला
अब तपाईँले टाढा नाग्नु होला है। अब सबै एउटै बहिनी एकै ठाउँ बिहे गरे पनि के मजा। बुवा आमालाई भोलि अप्ठ्यारो भयो भने, समस्या पऱ्यो भने, खुसीहरूले साट्न पऱ्यो भने ए फलाना ठाउँ जान्छु, फलाना जिल्लामा जान्छु भने सबै एक दिनको एउटा बहिनी छोरीका र या छोरी अर्को छोरीका जाओस् कि, हो कि होइन? खुसी सार्दै के भन्न चाहनुहुन्छ सर्वप्रथम बुवा आमालाई अनि साथी इष्टमित्रलाई, दिदीबहिनीलाई?
सर्वप्रथम त मेरो दादा भाउजूलाई धेरै सम्झेको छु नै। सर्वप्रथम त हजुरलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर।
र दोस्रो पटक मेरो दादा भाउजूलाई धेरै सम्झेको छु र मलाई जन्म दिने मम्मी ड्याडीलाई पनि धेरै मिस गरेको छु। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा मेरा आफन्तजनहरूलाई पनि धेरै सम्झेको छु। र यो मेरो इन्टरभ्यू चाहिँ पहिलो पटक हो, कहीँ कतै मिस्टेक हुनसक्छ र आगामी दिनहरूमा साथ हौसला दिनुहुनेछ भन्ने मलाई चिन्ने नचिन्ने साथीहरू लगायत सम्पूर्ण म स्वयं व्यक्ति सरिता बुढाको तर्फबाट न्यानो नमस्कार।
अनि नानी, यो गीत गाउने भन्दा अरू कला के छ?
अरू चाहिँ मलाई चाहिँ कुनै शीर्षकको बारेमा पनि हल्का हल्का बोल्न आउँछ।
खै एउटा शीर्षकमा जानेको सर बोलिदिनुहोस् त, कसरी बोल्नुहुन्छ? हाजिर जवाब वक्तृत्व कलामा भाग लिनुहुन्छ?
अब स्कुलहरूमा प्रोग्राम हुँदा चाहिँ अब लाग्थ्यो, म चाहिँ अब उसको के भन्छ सम्बोधन मात्र गर्छु नि है।
ल समाधान मात्रै गर्नु ल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाका सभापति महोदयज्यू, एक हातमा कलम र अर्को हातमा कपी समाएर दुधको दुध र पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलज्यू, समय सूचकज्यू, अतिथिज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण गुरुवर्गज्यू र मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा स्वयं व्यक्ति सरिता बुढाको तर्फबाट न्यानो नमस्कार। आजको वक्तृत्वको टाइटल रहेको छ त्यही नै
धन्यवाद भन्दै एउटा गीत गाऊँ अनि छुट्यौँ।
एउटा।
तपाईँलाई अलिकति सोधेँ अघि, दादा भाउजूलाई एकदम स्पेसली सम्झिनुभयो, धेरै माया गर्नुहुन्छ क्या होइन?
अब धेरै माया एउटा दादा
प्यारी हो क्या दादा भाउजूको प्यारी, बुवा आमाको प्यारी त छँदैछन् होइन, दादा भाउजूको पनि प्यारी है। ल एउटा गीत गाऊँ अनि परिवारको लागि छुट्यौँ ल।
एउटा चाहिँ म चाहिँ अहिले चलेको गीत चाहिँ
ल
माया गरे तन्दिम्ला मन्दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, आहै मन जित्यो मायाले पहिलो नम्बर।